आउनुहोस्, हामी डरको विषयमा हामी हेर्नेछौँ र पवित्र धर्मशास्त्र बाइबलले चाहिँ डरको विषयमा के भन्छ। आउनुहोस्, हामी हितोपदेशको पुस्तक 1 अध्यायको 7 पदलाई हामी पढेर हेर्नेछौँ। र यहाँ चाहिँ यसरी लेखिएको छ, परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। अनि साँच्चीकै नै हामीले बाहिरी तहमा हेर्ने हो भने डरलाई चाहिँ विभिन्न प्रकारले चाहिँ उल्था अथवा व्याख्या गरेको हामी पाउँदछौँ। तर हाम्रो बाइबलले चाहिँ डर मान्नु भनेको चाहिँ एउटा ज्ञानको चाहिँ सुरुवात हो, ज्ञानको चाहिँ एउटा भण्डार हो भन्ने विषयमा चाहिँ व्याख्या गरिएको छ। तर डरमै रहिरहनु पर्छ भन्ने चाहिँ सिकाउँदैन, डरमा भएर चाहिँ जिउनु पर्छ भन्ने कुरो चाहिँ हामीलाई सिकाउँदछ। अनि साँच्चीकै नै the fear of the Lord is the beginning of knowledge भनेर पनि भनिएको छ, होइन? परमेश्वरसँगको भय, परमेश्वरसँगको डर चाहिँ ज्ञानको सुरु हो, होइन? तर मूर्खले चाहिँ यो कुरालाई बुझ्न सक्दैन। किन बुझ्न सक्दैन भन्दाखेरि चाहिँ यदि हामी डरमा जीवन जिउन सकेनौँ भने हामीले धेरै जीवनमा धेरै कुराहरू चाहिँ हामीले गलत गरी पठाउँछौँ, जसको परिणाम हामीले चाहिँ भोग्नु पर्दछ, जसले गर्दाखेरि हामीलाई चाहिँ दुःख, कष्ट र पीडामा चाहिँ हामीलाई पार्दछ। हामीले एक्जाम्पलमा हेऱ्यौँ भने सानो बालकदेखि नै हामी आमा बुवाको डरमा चाहिँ हुर्किरहेको हुन्छौँ। अनि हाम्रो जीवन चाहिँ जस्तो जस्तो आमा बुवाले चाहिँ हामीलाई शिक्षा दिनुहुन्छ, त्यस्तै त्यस्तै हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ आचरणहरू, व्यवहारहरू, बोलीहरू, शब्दहरू, होइन, वचनहरू चाहिँ हामीले त्यस्तै त्यस्तै चाहिँ बनाइरहेको हुन्छौँ, होइन? त्यो डरको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ राम्रो कुरोमा चाहिँ हामीले अग्रसर चाहिँ हामी हुँदछौँ। स्कुलमा पनि हामीले हेऱ्यौँ भने स्कुलमा पढ्ने विद्यार्थीहरू टिचरको डरले गर्दाखेरि राम्रोसँग पढ्नको लागि चाहिँ सफल भएको हामी हेर्न पाउँछौँ। अनि यस्तै गरेर हरेक फिल्डमा उसको भविष्यको डर भएको चाहिँ हुँदछ। अनि भविष्यमा चाहिँ डर भएन भने चाहिँ उसले आफ्नो भविष्य चाहिँ राम्रो एचिभमेन्ट चाहिँ पाउन सक्दैन भन्ने कुरा पनि बुझ्न सकिन्छ। त्यही भएर fear of the Lord is the beginning of knowledge भनेर भनिन्छ, होइन? केही कुरोको डर हुनु पर्यो, केही कुरोको डर भयो भने मात्रै मान्छेले चाहिँ अगाडि जीवनमा चाहिँ आफ्नो सफलता प्राप्त गर्न सक्छ भन्ने कुरो चाहिँ हामी बुझ्न सक्छौँ। तर मूर्खले यो कुरो चाहिँ बुझ्दैन, अनुशासनलाई चाहिँ तुच्छ ठान्दछ, होइन? डर नै अनुशासनको चाहिँ एउटा के हो, पिलर हो, अनुशासनको चाहिँ एउटा चाहिँ खम्बा हो। त्यही भएर डर भयो भने मात्रै अनुशासनलाई चाहिँ पालना गर्न सक्छ। यदि जहाँ डर छैन त्यहाँ चाहिँ अनुशासन चाहिँ हुन सक्दैन। यो कुरो चाहिँ हामीले बुझ्न आवश्यकता छ, होइन? अनि साँच्चीकै नै हामीले हेर्ने हो भने हितोपदेश 14:27 पनि लेखिएको छ कि परमप्रभुको भय डर अथवा जीवनको चाहिँ मूल हो, जसद्वारा मानिस मृत्युको पासोहरूबाट चाहिँ उम्कदछ। हेर्नुहोस् है, यहाँ के भनेको छ भने the fear of the Lord is a fountain of life to turn one way from the snares of death. अब भन्नुको मतलब यहाँ परमेश्वरको भय र डर भयो भने चाहिँ जीवनको चाहिँ त्यो मूल हो, होइन? पर यदि हामी चाहिँ परमेश्वरसँग डराएर जीवन जिउँछौँ भने, मतलब परमेश्वरसँग डराउनु होइन, डर्नुको मतलब उहाँको आज्ञामा जीवन जिउन। किनभने परमेश्वरबाट हामी डरायो भने चाहिँ परमेश्वरको आज्ञा चाहिँ हामी मान्न सक्दछौँ। परमेश्वरको 10 आज्ञालाई चाहिँ हाम्रो जीवनमा चाहिँ उतार्न सक्दछौँ, हाम्रो जीवनमा चाहिँ लागू गर्न सक्दछौँ। जसरी चाहिँ प्रभु येशू क्रिस्टले चाहिँ आफ्नो जीवन, आफ्नो सम्पूर्ण जीवन चाहिँ प्रभु परमेश्वरको डरमा जीवन जिएको भएर उहाँले चाहिँ कलवरीको क्रुससम्म चाहिँ आफ्नो मृत्युसम्मलाई पनि चाहिँ उहाँ मर्नसम्म पनि के गर्नुभयो, डराउनु भएन। त्यही सत्य किन डराउनु भएन भन्दाखेरि चाहिँ म शरीरबाट मरे पनि आत्माबाट चाहिँ मर्नु हुँदैन भन्ने कुरो चाहिँ डर परमेश्वरसँग चाहिँ येशू क्रिस्टसँग चाहिँ भएको हामी पाउँदछौँ। जसको कारणले गर्दाखेरि उहाँले चाहिँ आफ्नो जीवन चाहिँ परमेश्वरसँग चाहिँ डर रहेको कारणले गर्दाखेरि अनुशासनमा चाहिँ उहाँले आफ्नो जीवन ठिक ठिक तरिकाले चाहिँ जीवन जिउनु भएको हामी पाउँदछौँ। अनि साँच्चीकै नै हामीले हेर्न सक्छौँ कि डर भयो भने धेरै कुराहरूको हामीलाई फाइदा हुन्छ। अनि अब परमेश्वरसँगको डर, मानिसहरूबाट डर, विभिन्न कुराहरूको डरले चाहिँ हाम्रो जीवनलाई चाहिँ एउटा उचाइको क्षेत्रमा चाहिँ हामीलाई पुर्याउने काम गर्दछ। तर अनावश्यक डर जुन चिन्ता छ, एन्जाइटी छ, त्यसले चाहिँ हामीलाई चाहिँ हाम्रो जीवनलाई चाहिँ नरकतिर चाहिँ ढकल्दछ। तर सत्य कुरोदेखिबाट डराएर आफ्नो जीवनलाई चाहिँ अनुशासनमा मोड्छौँ भने त्यो डरले चाहिँ जीवनलाई सफलतातिर चाहिँ पुऱ्याएको हामी पाउँदछौँ। Fear of the Lord bring with the many blessing and a benefit, होइन? Fear provided a security and a place of safety. Example हामीले हेऱ्यौँ भने होइन, डरले चाहिँ हामीलाई धेरै प्रकारको आशिषहरू चाहिँ परमेश्वरबाट चाहिँ ल्याएको हामी पाउँदछौँ, धेरै फाइदाहरू चाहिँ ल्याएको हामी पाउँदछौँ। अनि डरले चाहिँ हाम्रो जीवनमा चाहिँ एउटा सुरक्षापन र एउटा सुरक्षा कवच चाहिँ लगाएको जस्तै हामीले चाहिँ अनुभवहरू हुँदछ। जस्तै हामीले हेऱ्यौँ भने यो कुरो थाहा पाउन सक्छौँ कि हामीले छोरी भइसके पछाडि कस्तो चाहिँ एउटा आमा बुवाको डर, सोसल समाजको डरको अनुसार जीवन जियो भने चाहिँ कसरी चाहिँ आफ्नो जीवनलाई सुरक्षित राख्ने, नराम्रो कुराबाट चाहिँ उम्किने, छोरा मान्छे त्यस्तै गरेर चाहिँ कसरी चाहिँ समाजबाट चाहिँ एउटा नराम्रो कुराहरूबाट उम्किने, होइन, त्यो कुराहरू चाहिँ हामीलाई चाहिँ डरले चाहिँ एउटा भनौँ न परमेश्वरको डरले चाहिँ हामीलाई सिकाउँदछ। जस्तै शिक्षाको डर, अनि नलेज एउटा ज्ञानको डर, अनि लक्ष्य आफ्नो उद्देश्यको डर, अनि सही बाटोमा हिँड्नुपर्छ भन्ने एउटा गलत बाटोमा हिँड्छु कि भन्ने डर, स्वास्थ्यको डर, होइन, त्यसरी धन सम्पत्तिको डर, विभिन्न प्रकारको डरहरू चाहिँ हाम्रो जीवनमा चाहिँ रहेको हुन्छ, होइन। अनि अनावश्यक डरले चाहिँ हामीलाई मृत्यु, शरीरको मृत्युमा पुर्याउँछ, त्यसले हामीलाई डिप्रेसनमा पुर्याउँछ र हाम्रो जीवनलाई चाहिँ तहस नहस गर्छ। तर आवश्यकता डरले चाहिँ हाम्रो जीवनमा चाहिँ फाइदै फाइदा र बेनिफिटै बेनिफिट ल्याएको हामी पाउँदछौँ हाम्रो जीवनमा, होइन। तपाईँले हेर्नुभयो भने आफ्नो विभिन्न काम गर्ने सेक्टरहरूमा, क्षेत्रहरूमा कसै न कसै, कसैले बसको डर, कसैले टिचरको डर, कसैले हाकिमको डर, कसैले चाहिँ होइन आफ्नो आफूभन्दा माथि काम गर्ने चाहिँ एउटा बोसको डर, कसै न कसैको डरमा चाहिँ एउटा राम्रो कामहरू चाहिँ गरिरहेको हामी पाउँदछौँ। अनि यो त हाम्रो एउटा शारीरिक अनुसार जीवनलाई चाहिँ राम्रो बाटोमा डोराउनको लागि डर चाहिँ आवश्यक छ भन्ने कुरो चाहिँ बाइबलले सिकाउँदछ। र हाम्रो सेकेन्ड टाइपको डर कस्तो प्रकारको डर, जसको डरबाट चाहिँ हामी फ्रिडम भएर जिउनुपर्छ भन्ने कुरो चाहिँ सिकाउँदछ बाइबलले। हामीले बाइबलमा हामीले हेऱ्यौँ भने यो कुरो चाहिँ हामीलाई स्पष्ट रूपले चाहिँ बताउँदछ कि For God has not given you a spirit of fear, but a power and of a love and of a sound and mind. किनभने परमेश्वरले हामीलाई चाहिँ डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मा स्वयंको आत्मा दिनुभएको छ भनेर चाहिँ लेखिएको छ, होइन। आत्मिक तहमा चाहिँ हामी परमेश्वरसँग डराउने कि नडराउने भन्ने कुरा चाहिँ यहाँ सिकाइरहेको हामी पाउँछौँ, होइन। आत्मिक तहमा चाहिँ बाइबलले यो कुरो सिकाउँदछ कि हामी आत्मा चाहिँ परमेश्वरसँग चाहिँ डराउन आवश्यकता छैन, किनभने परमेश्वर स्वयं चाहिँ आत्मा हुनुहुन्छ। अनि आत्मादेखि आत्मा चाहिँ डराउन आवश्यकता छैन, किनभने हामीलाई यहाँ दिएको छ कि त्यो परमेश्वरले चाहिँ आत्मालाई चाहिँ डरपोक आत्मा चाहिँ बनाउनु भएको छैन, तर शक्ति दिनु।